काँडेबाट झरेको होइन, 4 किलोमिटर भइसकेको छ। एक्ज्याक्ट 20 किलोमिटर काँडे थियो।
त्यही हो, काँडेबाट ठ्याक्क नयाँ पुल अनि तपाईँको त्यो पर्वत जिल्लाको चाहिँ मेन गेट नै हामीले क्रस गरेको होइन, लगभग 16 किलोमिटर कभर गर्यो विदाउट फ्युल।
डर लाग्ने त्यो हेर्ने त यहीँ बाइक जाने कि फेरि।
कता हिँड्नुभएको त?
म गाउँ त।
कता हो र हजुरको?
उइ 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 उइ, यहाँ अब छिटो छिटो निस्क्यो भाइ, बाहिर माथिबाट खस्छ ढुङ्गाहरू, ल खसेर त्यो चेक्क पाऱ्यो भने त गयो जिन्दगी। भाग भाइ भाग। सो हेलो नमस्ते, welcome back to my channel. म अहिले गाउँको लागि जाँदैछु। खास एउटा काम छ, इम्पोर्टेन्ट काम छ। त्यो भएर म जिरोबाट नगइकन यहाँ महेन्द्रपुरबाट ठ्याक्क के भन्छ याम्दी पुल काटेर हेम्जाबाट निस्किन्छु। त्यहाँदेखि त्यहाँ गएर चाहिँ बल्ल चाहिँ यसको फिलअप गर्छु। के हो यो दिपल गाडीको मोडल त बवाल त बवालै छ एकदम। जाऊ भाइ, पेडिस्ट्रियन फर्स्ट। मैले अलि डिप भिलेज कलोनीमा एरियामा इन्टर गरेँ होइन। अब यहाँबाट सर जाने अनि दिप हाउसिङबाट हामी तल झरेपछि ठ्याक्कै यस्तो देखिन्छ होइन, यो सेती रिभर। अब यो रिभरको छेउछेउबाट यो जाने अनि एन्ड here चाहिँ याम्दी पुल माथिबाट आउनु मिल्छ, यहाँबाट ठिक छ बरु। एक्ज्याक्ट याम्दी पुलमा निस्किन्छ हामी। म त उताबाट आयो भने सब बाटोहरू लगभग बनिसकेको छ, एकदम राम्रो भइसकेको छ है। अब ग्रेभल मात्रै गर्नु बाँकी छ, कालोपत्रे होइन। अन्त rest of the work is already done. बाटो चाहिँ हरिप भएको छ फेरि। This is a one way. अलि बनिसकेपछि तलबाट पनि आउँछ क्या बाटो। सो त्यही भएर अब हेम्जाको म गएर चाहिँ पेट्रोल भर्छु, त्यसपछि फिलिलले जानु पर्ला। ओहो, यहाँ चाहिँ त बल्ल थाहा पायो चिसो भएको छ खुट्टामा। तेरिखा। मैले यो हेम्जाको थापा स्टोरमा चाहिँ फ्युल अप गरेँ 750को। अब योलाई म ट्रिपोमिटर गरिदिन्छु 0। यहाँबाट फेरि निस्किहाल्ने। अब मम्मीहरू पनि गाडी गएछ गरे, पृथ्वी चौकमा पुगेछ भर्खरै। 1 बजे हिँडेको, म त 3:30 बजीसम्म पुगिहाल्छु यार, छिटो पुग्छु कि 3 बजीसम्म त। खुट्टामा जाडो भइरहेछ यार। त्यो त माउन्टेन्सहरू सब जस्तो रहेछ जस। मौसम चाहिँ राम्रै छ। जाडोमा यत्तिको मौसम भयो भने अनि हल्का हल्का घाम निस्क्यो भने ट्राभलको लागि सजिलो हुन्छ क्या। पछि पोखरा काठमाडौँको हाइवे पनि यस्तै हुन्छ होइन। त्यो टाइममा चाहिँ अब काठमाडौँ पुग्नको लागि पोखरा आउनको लागि सजिलो हुन्छ, धेरै सजिलो हुन्छ। अलमोस्ट अब बनिसकेको छ लगभग है, अब राम्रै हुन्छ होला पछि त। सुइखेत बाइक त हरिप चलेछ क्या सर्भिसिङ पछि त। आजको भिडियो चाहिँ मेरो गाउँको हुन्छ है। अब पहिला मैले चाहिँ वालिङबाट चाहिँ जाने बेलामा बनाएँ होला 3-4वटा भिडियो होइन, बट यता हेम्जाबाट कुस्माबाट चाहिँ अहिलेसम्म बनाएको छैन। सो मैले यताको बनाएको छु होइन। एज कम्पेयर गर्दाखेरि अहिले कन्डिसनमा चाहिँ यताको बाटो राम्रो र छिटो छ। अझ हामीले ब्रिज क्रस गऱ्यो भने झुलुङ्गे पुल हुन्छ, सस्पेन्सन ब्रिज हुन्छ नि, त्यो क्रस गऱ्यो भने अझै छिटो पुग्छ।
क्रस नगरिकन पनि पुग्छ, बस त्यही हो, आधी घन्टेको फरक हुन्छ। सो त्यही यताको भिडियो पनि बनाऊँ भनेर। हुन त यताको हेम्जा र कुस्माको भिडियो त पहिले पनि छ, बट गाउँको लागि भिडियो पनि बनाएको थिएन के अरे। अनि त्यो फलेवास भएर चाहिँ जाने हो बाछा फलेवास पर्वत। अनि तेरि यस्तो पनि ओभरटेक गर्न खोजेको होइन। सो सी गाइज, हामी अलमोस्ट 1000 प्लस मिटरको हाइटमा छु होइन। तलपट्टि घाम पुरा मुखमा परेछ क्या। बिस्तारै हाँक्नु होला। ओके, बिस्तारै हाँक्नु होला, बाटो यस्तो छ त्यो भएर अब गुड इन्फर्मेसन। यो ठाउँै त्यस्तो रहेछ त के गर्ने, बिस्तारै नै हाँक्नुपर्छ। हाँक्नु होला फेरि, नहाँक्नु होला फेरि। हेम्जाबाट यहाँसम्म लगभग 18 किलोमिटर रहेछ। नयाँ पुल यहाँबाट 15 किलोमिटर मोर। मैले काँडेबाट झरेको होइन, 4 किलोमिटर भइसकेको छ। एक्ज्याक्ट 20 किलोमिटर काँडे थियो। अनि काँडेबाट मैले चाहिँ बाइक मारेर के हेर्नु, बाइक मारेछ, बाइक मेरो अफ छ। अनि अफमा मेरो अहिलेसम्म 4 किलोमिटर यहाँ 5 भइसक्यो, 5 किलोमिटर आइसक्यो। सो गाइस, अब काँडेबाट तल झर्नु छ भने अनि फ्युललाई सेभ गर्नु छ भने उहाँ बाइक मारेर चाहिँ होइन, एकदम न्युट्रलमा या फेरि न्युट्रल समटाइम रिस्क होइन, अन्त गियरमा राखेर चाहिँ तपाईँ चाहिँ आउनु सक्नुहुन्छ, त्यति फ्युल कन्जप्सन हुँदैन। So you can save your fuel till 5 kilometer होइन, तलसम्म पुग्छ कि। अनि कतिसम्म पुग्छ भने म त्यहाँ तल पछि देखाउँछु है त।
सो त्यस्तै हो होइन। अब के भन्छ, 2:35 भएछ है। त्यही हो, काँडेबाट ठ्याक्क नयाँ पुल अनि तपाईँको त्यो पर्वत जिल्लाको चाहिँ मेन गेट नै हामीले क्रस गरेको होइन, लगभग 16 किलोमिटर कभर गर्यो विदाउट फ्युल। अनि अहिले कति 1 2 लगभग 1.5 घन्टा ट्राभल गऱ्यो है। अब यहाँ एक ठाउँ बसेछु, हल्कासँग सर्ट दिन्छु अनि फेरि जान्छु।
अब अलमोस्ट मेन टर्निङमा आइसकेछु है। अब कुस्माबाट गयो भने मिल्छ होइन, कुस्माबाट गएपछि त्यो झुलुङ्गे पुलहरू काट्नुपर्छ। अब झुलुङ्गे पुल यो नकाट्ने, अब भनौँ न डाइरेक्ट यहाँ दोबिल्लाको बाटोबाट चाहिँ जान्छु म। जस्ट तलपट्टि बाटो गएको छ, त्यहीँ पनि गइदिनु पर्ला। अब यता त मेवा त कहाँ छ, छैन, देखेछ नि त, मेवा छैन यार। हो, माथिबाट गयो भने ठ्याक्क कुस्मा पुगिहाल्छ। And I'm taking this route. यो प्याच अलिकता डिस्टर्ब छ, होप कि यसको पनि काम छिटो होस्। अनि तिन पाते टाढा काटेर कहाँ जान लाग्यो सरङ्गी दाइ। यो जङ्गल यति घना छ नि होइन, घाम पनि कस्तो भित्र आएको छैन कि। That's why it's very cold. यो बाटो अब ठ्याक्क पुग्छ हामी साइकल चोकतिर। तिन पाते डाँडा काटेर कहाँ जान सरङ्गी दाइ। थारीपुरा कुस्मा बजार, यो हो साइकल चोक। यहाँ चाहिँ अटोहरू जङ्सन रहेछ यहाँबाट। त्यही पुल काट्यो भए त हामी यही बाटो पनि जान्छ होइन, अलिक लामो पर्छ यो बाटो। त्यो पुल कम्प्लिट काट्ने भए त ठ्याक्कै यहाँ निस्किन्थ्यो, हाम्रो धेरै टाइमलेस सेभ हुन्थ्यो कि।
अनि यहाँबाट पनि अब एउटा पुल पर्छ कि, पहिला म सोध्छु त्यो पुल कस्तो छ कन्डिसन। पहिलाको त पुरा भाँचेको थियो कि, अब भाँचे छैन भने तर्नु पर्ला। यो धर्मशाला चोक भन्छ के अरे, यहाँको गाउँ एकदम राम्रो छ यार, मलाई एकदम मन पऱ्यो। हेर्नु न, ट्याक्कै यताबाट पुरो बनाएको छ खेतीबारीहरू, बाटो पनि राम्रै छ, सबै राम्रो छ यहाँ। यो चाहिँ राम्रो लाग्यो यताको गाउँ यार। अब फालेपास यहाँबाट धेरै होइन, 7-8 किलोमिटर हो। वाइफाई चोक। अनि म पनि आएको त्यहाँबाट, तर त्यो पुल साइड साइडको त्यो तारमा निस्केछ कि डरै लाग्ने, त्यो हेर्ने त्यो यहीँ बाइक जाने कि फेरि।
अँ, त्यही भएर। कता हिँड्नुभएको त?
म गाउँ त यो त लौके चिन्छौ?
कता हो र हजुरको गाउँ? ए अँ, लौके चिन्छौँ नि।
अँ त्यहीँ त हो जाने।
उहाँसम्म सँगै जाउँला ल।
अँ ए अब कहाँसम्म, लौकेसम्म हो? कुनादीसम्म?
कर्नसदेखि माथि कति छ नि सब्सक्राइबर?
ए सब्सक्राइबर अहिले धेरै थोरै छ कि, 1K छ।
मेरो पनि छ कि च्यानल।
ए हुन्छ, त्यो सर्च हान न, त्यसमा चाहिँ गर, म तिम्रो पनि गरिदिन्छु नि त।
अँ ल।
लियो राइडर छ है मेरो, Leo rider, अँ LEO rider.
हजुर, Leo rider. ए अँ, मेरो अभिषेक भ्लग्स नेपाल छ।
तिम्रो के नाम छ? ए हो र, उसको छ भाइको?
भिडियो छ भने। मेरो छ, यसको छैन, मेरो छ। मेरो 1.46K छ।
अँ अँ गुड गुड गुड। त्यसमा त्यो के के तिम्रो के छ भिडियोमा खास के हुन्छ?
मैले भ्लग्सहरू बनाउँछु गाउँघरको, त्यो फनहरूको, कमेडी यताउता भ्लग्सहरू बनाउँछु।
ए ए अँ
हजुरकोबाट यसो साटा नै।
ल ल, त्यो मेरोमा तिमी सब्सक्राइब गरेर त्यो कमेन्ट गर न, म तिमीलाई फेरि फलो ब्याक।
लियो राइडर होइन?
लियो राइडर, LEO है।
ल हुन्छ, जाम जाम सँगै हिँड्नु।
ल ल ल, हुन्छ हुन्छ ल। सो गाउँ गाउँको यहाँ एकजना भाइ भेट्यो, भाइको पनि सब्सक्राइब गरिदिनु पऱ्यो। अनि अभिषेक समथिङ के भ्लग्स भनिसक्यो, यो गाउँको हालेछ यतापट्टि। सिन बवाल छ यताको, खतरा चलाउँदो रहेछ उसले त यार। अब यति फास्ट त मैले चलाउँदैन हेर। यता मेवा पाइन्छ? मेवा मेवा
हजुर, मेवा पाइन्छ होला नि उता।
यता मेवा पाइन्छ? मेवा कतापट्टि?
त्यति पाइन्छ होला दाइ, त्यही अँ पाइन्छ होला।
कुनादी पाइन्छ? ल त्यहाँ मेवा देख्यो भने रोकौँ न है, मलाई चाहियो क्या त्यो।
ए ल।
यो बाटो नि त ओहो डेन्जर, बाप रे बाप, पुरा भाँसिएछ यहाँबाट यार। भिडियो क्या कमेडी गाउँको?
हजुर,
ए ल, म आज घर गएर हेर्छु नि त है।
हुन्छ हुन्छ, म हेर्छु सब्सक्राइब।
अभिषेक भ्लग्स होइन?
हजुर।
ए अभिषेक भ्लग्स। हेट, यता पनि गइसकेछ बाटो पुरा खत्तम यार। यस्तो दामी बाटो थियो यो, सब खचड खचड भइसकेछ यार। मेरो यहाँ पनि ओहो, यो सब बर्खामा भएको danger. This is what I'm looking for.
हट, ढुङ्गो यहीँ आएर छ। यो बाटो हेर न। अब म चाहिँ अब यसरी गएर त्यहाँबाट माथि उकाल्ने जाने हो यार। हेरौँ, let's see. हट, जय बजरङबली। यहाँ त पुरा ढुङ्गा ढुङ्गा खस्दो रहेछ है। एकदम रिस्क। यति राम्रो बाटो बनाएको थियो होइन, सब फुटाल्यो कि पुरा। नेचर डिजास्टर भन्छ नि, नेचुरल डिजास्टर। ए यहाँबाट माथिसम्म अब तिन पाते डाँडा काटेर अहिले त अलि सफा गरे जस्तो लागेको छ। अस्ति त अलि सफा गरेछ तर यो त तल कालीगण्डकी हेर त, ओ पुरा स्लाइड गरेछ पुरा। चल धन्नो। सफा गरेर रहेछ न त यहाँ पुरो ढुङ्गा ढुङ्गा थियो। ए ढुङ्गा अहिले ओइ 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 यहाँ अब छिटो छिटो निस्क्यो भाइ, बाहिर माथिबाट खस्छ ढुङ्गाहरू। ल खसेर त्यो चेक्क पाऱ्यो भने त गयो जिन्दगी। भाग भाइ भाग। अनि त्यो ढुङ्गा हेर्न, यत्रो ठुलो ढुङ्गा के कुन दिन त्यो पनि जान्छ के, अहिलेसम्म गएको छैन। हुन त धेरै वर्ष भइसक्यो यो बाटो बन्ने नबन्ने बेला पनि आउनु देखेँ त्यही थियो कि त्यो टाइममा यहीँ थियो कि, तर जान्छ साला कुन दिन यो पनि भ्यासेर। यो ढुङ्गा यत्रोबाट आएर खस्यो त हो। हट, रिस्की छ यार। ए आधा आधा भइसकेछ। ए ओहो, रिस्की जोन हेर त यहाँ पनि। हैट, तल हेर्दा सिरिङ्ग हुने के। यो एरिया छिटो कभर गरौँ पहिला त भागेर।
अब ठ्याक्क भनेपछि 4 बज्नमा 5 मिनट, लगभग 1 2 3 4 3 घन्टा भयो अलमोस्ट। अब म लगभग पुगिसकेको छु होइन। अब म आधी घन्टा लगभग पुग्छु होला यहाँबाट घरसम्म। ए निस्किनु।
अब यो बाटो हाम्रो ठ्याक्क गाउँतिर पुग्छ होइन। सब यस्तो पिच भइसकेको छ गाउँमा पनि है। अब त्यो भएर गाउँमा जाने पनि समस्या छैन, बाटो एकदम राम्रो छ। अब एक दिन म आउनु गाउँको पनि टुर गराउँछु, अनि गाउँको पनि एउटा भ्लग बनाउँछु, घरहरूको यताउताको है। त्यसमा धेरै काम बाँकी छ, त्यो पछि पछि गर्छु, अहिले गर्दैन। अनि आज त खास यताबाट फलेवासबाट आएको, कुस्माबाट आउँदाखेरि बाटोको कन्डिसन कस्तो छ के छ भनेर मैले रेकर्ड गरेको। अनि पहिला उता वालिङ र स्याङ्जाबाट आउँथ्यो, उताको बाटो अहिले भनौँ न अन्डर कन्स्ट्रक्सन छ स्याङ्जाको, पर्वतको त एकदम दामी छ। त उता पनि बन्यो भने अब कहिले उता कहिले उता जान सकिन्छ। But this route is much shorter than that way, किनकि उताको धेरै ट्रायल्स घुम्ती बाटो छ नि त। यहाँ लगभग लगभग हल्का हल्का स्ट्रेट छ, धेरै घुम्ती छैन। सो यहाँ हामीले इजिली अनि छिटो पुग्न सक्छ घरतिर। बाई वक यहाँबाट जान सकिन्छ। यो बस स्ट्यान्ड हो। ए पहिलाको चलाएको भाउजूले होटलहरू अब बन्द छ। एउटा स्कुटर त छ यहाँ। अब यहाँबाट हामी लाग्ने माथि। अरे प्रितम, के हो? कता हो? कहाँ घर कहाँ आफू? ल यहाँ हेलो गर। प्रितम, अर्को भाइको नाम के रे बाबुको? निश्चल। के जाने माथि? त्यो सामान छ? कति सामान हो? कति भारी हो?
मामाले बोक्छ।
25 केजी चामल हो? 25 केजी
हिँड्नु।
के बस्छौ?
सक्नुहुन्छ र?
मैले त नि तान्ने यसले हो कि, तर 25 केजी वो छ कि त्यसले फेरि अलिकति उ गर्ला कि।
अहिले अप्ठ्यारो होला नि फेरि यो एक्लै आउनुपर्छ फेरि।
ल ल आउँदै गर है। ल त्यो त भाग्यो माथि। आउँदैछ। अनि उनीहरू वालिङबाट आउँदैछ क्या?
कसको गाडीमा हो?
त्यो उता अर्को गाडी के, पदमको गाडी होइन, अर्को गाडी हो। अर्को गाडी त पदमको गाडी त लमजुङ गएको छ, त्यो भएर चाहिँ। ल ल तान्छु है माथिसम्म। ओए हो। उनीहरूलाई लैजानु पर्ला एक उठाएर, बिचारा त्यति भारी लिएर कहाँ हिँड्छ यार। ल प्रितमलाई मैले यहाँ लोड गरेँ बाइकमा। अब
जस्तो लाग्छ। चामलले अप्ठ्यारो बनाउँछ कि?
होइन, राख्नु चामल बिचमा, के भयो? अब प्रितम बाबुलाई लैजानु पर्ला, यत्रो फेरि यत्रो उठाएर 25 केजी किन हिँड्न पऱ्यो बेकारमा।
नहोस् भन्ने कुरो हो।
छाती में चलती है क्या? चल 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 चल, जान्छ जान्छ जान्छ। त यो यो दुइटै यो त खस्यो कि यो अझै माथिबाट। पर्दैन। बाइक चाहिँ माथि राखिदिन्छु म है। माथि खाली छ नि त, बच्न है भाइ। के छ? ए हो र? अरे ठिक छ, यहाँ राखिदिन्छु, के भयो त, म त ठ्याक्क उता राख्छु। न त्यसो गरौँ न, यो प्लास्टिकले यता हालिदिनु न, ए राखिदियो। ल फाइनली घर पुग्यो, भिडियोलाई यहीँ क्लोज अब।